मैले आज बिहान गृहमन्त्रीजीलाई भने, तपाईँ पुलिस सडकमा किन पठाउनुहुन्छ? सत्ताधारी गुटले, शासकहरूले नै, सरकारवालाहरूले नै सडकमा ढुङ्गा हान्न मान्छे पठाएका छन्। या कत्रो मेहनतले, कत्रो लगन साथ, कत्रो आदर सम्मानका साथ बनाएको छ। त्यस्तै गरेर बाटाहरू कत्रो आदर, कत्रो दुःखका साथ, कत्रो मेहनतका साथ, कति खर्चमा बनाइएका छन् बाटाहरू, ती बाटा भत्काएको छ। तपाईँहरूले देख्नुभयो होला बाटा भत्काएको। क्रान्तिकारीहरू, सरकारमा हुने क्रान्तिकारीहरू बाटा बनाउनु पर्ने ठाउँमा बाटाका बजेट काट्ने, निर्माणका बजेट काट्ने, अरूका बजेट काट्ने अनि बाटा भत्काउने, बङ बङ हानेका छन्। कोही छैन यो देशमा त्यो नभत्काउन भन्ने। कस्तो सरकार हो त्यो? बाटा भत्काएका छन् ड्याङ ड्याङ, ती नभत्काउन भन्ने कोही छैन। अनि ढुङ्गा हानेका छन्, इँटा हानेका छन्, तोडफोड गरेका छन्, नगर भन्ने कोही छैन। प्रहरी छ, कुटाइ खाएर भागेका छ। तपाईँहरूले टिभी खोलेर हेर्नुहोस्, कान्तिपुरले दिएका फोटाहरू, यसो लाइभ फोटाहरू हेर्नुभयो भने थाहा पाउनुहुन्छ। 25 जना मान्छेले ढुङ्गा हानेको छ, 150 पुलिस ढाल यसो गरेर पछाडि पछाडि सर्दै भागेको छ। अब लाठी चार्ज गर्ने पनि अधिकार छैन, केही गर्ने यता खुट्टा भाँचिसक्यो, उता हात भाँचिसक्यो, उता टाउका फुटाइसक्यो, के गर्ने? अनि भाग्न परेन। अनि एक थरीले प्रहरी पठाउँछ सडकमा, केही पनि नगर्नु भनेर। भत्काइरहनु, यहाँ भत्काइराखेको छ हजुर, भत्काउनु देऊ। ढुङ्गा हानिराखेको छ हजुर, हान्न देऊ। मैले गृहमन्त्रीलाई सोधेँ, के आदेश थियो? काँचो ढुङ्गा मात्रै हान्न पाउने आदेश थियो? पकाएको इँटा मात्रै हान्न पाउने आदेश थियो? के के आदेश थियो? उहाँहरू देशप्रति जिम्मेवार भइराख्नु भएको छैन। सरकारमा बस्ने, तमासा गर्ने, एमसिसी पास गर्ने षड्यन्त्र गर्ने, टेबल गर्ने षड्यन्त्र गर्ने, आएर आफू चुप लागेर बस्ने मूर्ति चाहिँ अर्को पछाडिकोलाई नारा लगाऊ नारा लगाऊ भन्ने, यताकोलाई उठ उठ भन्ने, यताकोलाई बस बस भन्ने तमासा। एक थरीलाई सडकमा जाऊ भन्ने, एक थरीलाई सडकमा आऊ, सदनमा आऊ भन्ने। सरकारमा पनि आफै हुने, सडकमा पनि आफै हुने, सदनमा पनि आफै हुने, एमसिसी आफै सही गर्ने, एमसिसी आफै टेबल गर्ने, सही गर्नेलाई टेबल गर्नेलाई सडकमा उत्रिएकाहरूले कतै केही बोलेको तपाईँहरू सुन्नुभएको छ, केही भनेको सुन्नुभएको छ? केही भन्दैन, केही पनि भन्दैन। एमसिसी सिग्नेचर गर्नेलाई केही पनि भन्दैन। कालु पाँडेको जीवनी एउटा अनुसरणीय असाधारण बहादुरीको कीर्तिमान हो। बुद्धि र विश्लेषणको, युद्ध कौशलको, रणनीतिको यी कुराहरू पनि। त्यसो भएर उहाँहरूले त्यो कालु पाँडेको निधन, यदि कालु पाँडेले गरेको विश्लेषण, युद्ध सम्बन्धी विश्लेषण, त्यो कुरा पृथ्वीनारायण शाहले स्वीकारेको भए, ढिपी नगरेको भए कालु पाँडेको ज्यान पनि जाँदैन थियो, किर्तिपुर पनि सहजै जितिने थियो। एकपल्ट हराइसकेर अर्कोपल्ट आफूलाई हराउँदाखेरि हराएकोले हराउँदा किर्तिपुरेहरूलाई झन् पिर पऱ्यो अनि नाक काट्या साट्या आदि इत्यादि कुरा पनि आयो। अघि एकजना साथीले भन्नुभयो, वास्तवमा नाक काटेको होइन, एउटा शासकले जितिसकेपछि नाक काट्दा हिँड्दै हिँड्दैन, त्यो त त्यहाँका रैतीहरूलाई त उसले रिझाएर कजाएर खान चाहन्छ।